दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध धनुषामा भयङ्कर प्रदर्शन, तस्बिर समेत जलाए, जनता रिसले आगो। दर्शकवृन्द, झापा 5मा ओलीलाई अर्को ठुलो झड्का। ओली निकट व्यवसायी डाक्टर गिरीले छाडे एमाले, बालेनलाई सघाउने घोषणा। यो सँगै ओलीलाई लाग्यो ठुलै धक्का। दर्शकवृन्द, टिकापुर काण्डको दोषी रेशम चौधरीको उम्मेद्वार खारेज, अरू कसको भयो त आउनु यसमा सम्पूर्ण जानकारी। जाँचबुझ आयोगको म्याद 20 दिन थप। दर्शकवृन्द, लुम्बिनीमा हाई प्रोफाइल लडाईँ, कहाँ कहाँ कसको छ प्रतिस्पर्धा, आउनु यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री कार्कीबाट जेनजी आन्दोलन शहीदहरूको शालिग निर्माण कार्य अगाडि बढाउन निर्देशन। गृहमन्त्री अर्यालले पाए सरकारको प्रवक्ताको जिम्मेवारी। दर्शकवृन्द, रवि लामिछानेको मुद्दा हेर्न नमिल्नमा आखिर किन यस्तो भयो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र चुनावी मैदानमा ऋषि धमलाले देखाए चढ्ती कलाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकट विश्वासपात्र र नेता डाक्टर रामबाबु गिरीले एमाले पार्टी परित्याग गरेका छन्। आसन्न प्रतिनिधि सभा सदस्य चुनावमा झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा तर्फबाट प्रधानमन्त्री पदका लागि उम्मेद्वार बनेर शाहले सघाउने घोषणा गर्दै उनले एमाले परित्याग गरेका छन्। झापाको बीएनसी मेडिकल कलेजका अध्यक्ष समेत रहेका डाक्टर रामबाबु गिरीको झापा जिल्लामै बलियो पकड रहेको बताइन्छ। ओलीका विश्वासपात्र मान्ने र उनको निकट सल्लाहकार समेत रहेका डाक्टर गिरीले उनलाई चुनावको मुखमा छोड्दा ठुलो झड्का लागेको छ। दर्शकवृन्द, एमाले भित्र मात्रै होइन, डाक्टर गिरीको प्रभाव झापामा माओवादी, राप्रपा लगायत राजनीतिक दलमा पनि रहेको छ भने झापा उद्योग वाणिज्य सङ्घ र स्थानीय उद्योगी व्यापारीमा पनि उनको बलियो पकड रहेको बताइएको छ। एमालेबाट राजीनामा दिएको पुष्टि गर्दै उनले परिवर्तनको पक्षमा लागेको बताएका छन्। अहिले देशको दुर्दशाका लागि ओलीलाई मुख्य जिम्मेवारी ठहराउँदै उनले देशको नेतृत्व अब युवा पुस्ताले गर्नुपर्ने बताएका छन्। झापा 5मा अब ओलीलाई नभई बालेनले सघाउनु र जिल्ला मात्रै होइन प्रदेशभर राजसभाको पक्षमा प्रचार गर्ने बताउँदै उनले परिवर्तनको घडीमा सम्पूर्ण शक्ति बालेनलाई प्रधानमन्त्री बनाउन लगाउने बताएका छन्। यो सँगै दर्शकवृन्द, ओलीलाई अर्को ठुलो झड्का लागेको छ। दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध धनुषामा प्रदर्शन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा धनुषा एवं मध्य प्रदेश र्याट विभागका सदस्यहरूले बिहिबार बेलुका जिल्लाको सदरमुकाममा जनकपुरधाममा महेश बस्नेत विरुद्ध प्रदर्शन गरेको छन्। उनीहरूले महेश बस्नेतको तस्बिर समेत जलाएका छन्। केही दिनअघि बालेन जनकपुरधाममा आउँदा मैथिली भाषामा गरेको भाषण प्रयोग भएको छौरा शब्दको अनर्थ निकालेर बस्नेतले गरेको टिप्पणी अशोभनीय रहेको भन्दै राजसभाका नेता कार्यकर्ताले विरोध गरेको राजसभाको मध्य प्रदेश रियाट विभाग प्रमुख अम्बु शाहले जानकारी दिएका छन्। उनले कुनै एक भाषाको शब्दको अर्थ अर्को भाषामा फरक हुन स्वाभाविक भएको भन्दै कुनै पनि पार्टीको पदाधिकारीले सो कुरालाई लिएर मजाक बनाउन नहुने बताएका छन्। एमालेलाई बालेन प्रधानमन्त्री हुने भएको कुरा नपचेकाले टीका टिप्पणी गर्दै हिँडेको राजसभा र्याट विभाग मध्य प्रदेशका प्रमुख शाहले बताएका छन्। शाहले जेनजी आन्दोलनमा एमालेकै कारणले कैयौँको हत्या भएको पनि कडा आरोप लगाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका रेशम चौधरी उम्मेदवारी खारेज गरिएको छ। निर्वाचन अधिकृतको कार्यालय चौधरीको उम्मेदवारी कानुन आधारमा खारेज गरिएको निर्वाचन आयोगको सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। चौधरी 2072 भदौ 7 गते भएको टिकापुर हत्याकाण्डमा सर्वोच्च अदालतबाट दोषी ठहर भएका व्यक्ति हुन्। सो घटनामा 8 सुरक्षाकर्मीसहित एक नाबालकको ज्यान गएको थियो। सर्वोच्च अदालतको फैसला अनुसार उनी आजीवन कारावासको सजाय भोगिरहेका थिए। पछि राष्ट्रपतिबाट आममाफी पाएपछि चौधरी जेल मुक्त भएका थिए। तर गम्भीर आपराधिक कसुरमा दोषी ठहर भइसकेको पृष्ठभूमिका कारण उनको उम्मेदवारी कानुन अनुसार कायम रहन नसक्ने ठहर गर्दै निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी खारेज गरेको जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले गत 23 र 24 भदौको प्रदर्शनको क्रममा भएको भौतिक तथा मानवीय क्षतिको छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय 20 दिन थप गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो भएको बैठकले आयोगको अवधि थप्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। गत 5 असोज मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा नेपाल प्रहरी पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी विज्ञानराज शर्मा र कानुन विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेको 3 सदस्यीय आयोग गठन गरेको थियो। सुरुमा आयोगलाई 3 महिनाको समय दिए पनि प्रतिवेदन तयारीको काम पुरा नभएको भन्दै गृह मन्त्रालय प्रस्तावमा दोस्रो पटक पुनः अवधि थप गरिएको। आयोगका लागि यसअघि थपिएको समय आज हिजै सकिएको छ। बैठकले सिद्धार्थ राजमार्ग बुटोल पोखरा सडक खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी ब्याङ्कको 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने र नेपाल सरकार प्रवक्तामा गृहमन्त्री अर्याललाई तोक्ने निर्णय भएको पनि उनले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लुम्बिनीमा हाई प्रोफाइल चुनावी मैदान बनेको छ। लुम्बिनी प्रदेश पूर्व प्रधानमन्त्री, व्यवसायी, डाक्टर, पाइलट तथा नवयुवाहरू प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभामा छिर्ने आकांक्षी सहित अझ केही प्रभावशाली नेताहरूले त टिकटै पाएन। लुम्बिनी प्रदेशमा 26 निर्वाचन क्षेत्र छ, जहाँ 599 जना उम्मेद्वार खडा गरिएको छ। दर्शकवृन्द, क्षेत्र फेर्दै प्रचण्ड रुकुम पूर्वमा सशस्त्र सङ्घर्षको आधारमा इलाकामा पुगेका छन्। फेर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। त्यस्तो त स्थायी निर्वाचन क्षेत्र बनाउनेमा उनको रुचि पनि देखिँदैन। हेभीवेट नेता प्रचण्डसँग प्रतिस्पर्धा गर्न नवयुवाहरू मैदानमा उत्रिएका छन्। प्रचण्ड नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक हुन्। दर्शकवृन्द, यसै गरी 31 वर्षदेखि एकै क्षेत्र बनाएका छन्। नेकपा एमालेको उपाध्यक्ष विष्णु प्रसाद पौडेलले रूपन्देही 2बाट सांसद बन्दै पटक पटक मन्त्री बनिसकेका छन्। उनी यो क्षेत्रमा 2056 साल यता निरन्तर निर्वाचन लड्ने अनुभवी नेताका रूपमा चिनिन्छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले संसद भवनमा जेनजी आन्दोलनका शहीदहरूको शालिग राख्ने विषयमा भएको प्रगतिबारे जानकारी लिएकी छिन्। बिहिबार प्रधानमन्त्री कार्कीले सिंहदरबारमा विभिन्न मन्त्री र सम्बन्धित निकायका अधिकारीहरूलाई समेत बोलाएर निर्माणाधीन संसद भवन परिसरमा शहीदका शालिग राख्ने विषयमा छलफल गरेका छन्। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, खानेपानी मन्त्री मदन परियार र सहरी विकास मन्त्री कुमार इङनामको सहभागिता रहेको थियो। प्रधानमन्त्री मुख्य सल्लाहकार अजय भद्र खनाल, जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमल्सिना, सङ्घीय संसद महासचिव पद्मप्रसाद पाण्डे, प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्की, अर्थ सचिव घनश्याम उपाध्याय, शहरी विकास सचिव गोपाल सिगदेल, कानुन सचिव परमेश्वर ढुङ्गाना पनि छलफलमा सहभागी थिए। शहरी विकास सचिव सिगदेलले शालिग राख्नका लागि पहिचान गरिएका ठाउँहरू र सम्भावित डिजाइनबारे जानकारी दिँदै सुझाव तथा निर्देशनका लागि आग्रह गरेका थिए। प्रधानमन्त्री कार्कीले यस विषयमा ढिलो नगरी संसद भवन निर्माण सम्बन्धी गुरु योजना संशोधन गरी निर्माण कार्य अघि बढाउन निर्देशन समेत दिएकी छन्। दर्शकवृन्द, सरकारले आन्दोलनकारी जेनजीसँग सम्झौता क्रममा शहीदको त्याग तथा बलिदानले सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरणको प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग संशोधन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको सुनवाई बिहिबार स्थगित भएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा र बालकृष्ण ढकालको समिति इजलासमा आजका लागि पेशी तोकिए पनि उक्त रिट हेर्न नमिल्ने सूचीमा राखिएको छ। बिहिबारको पेशी सूचीको पहिलो नम्बरमा रहेको उक्त रिटको सुनवाई सुरु हुन साथ इजलासका न्यायाधीश बालकृष्ण ढकालले आफूले यो मुद्दा हेर्न नमिल्ने जानकारी गराएका थिए। न्यायाधीश ढकालले यसअघि लामिछाने मुद्दाको सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा सुनवाई गर्दै उनलाई धरोटीमा छान्न नमिल्ने आदेश दिएका थिए। दर्शकवृन्द, एउटै व्यक्ति र उस्तै प्रकृतिको मुद्दामा पूर्ववत आदेश गरिसकेकाले न्यायको मान्य सिद्धान्त अनुसार न्यायाधीश ढकालले उक्त रिट हेर्न अस्वीकार गरेपछि सुनवाई टरेको हो। दर्शकवृन्द, न्यायाधीशले मुद्दा हेर्न अस्वीकार गरेसँगै अब अर्को इजलास सुनवाई हुनेछ। अब यो मुद्दाको सुनवाई आगामी माघ 11 गतेका लागि तय भएको छ। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमान एकल इजलासले मङ्गलबार विपक्षी महाधिवक्ता कार्यालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई लिखित जवाब माग गर्दै अन्तिम आदेशका लागि छलफलमा बोलाएको थियो। सोही आदेश बमोजिम आज संयुक्त इजलास पेशी तोकिएको थियो।